Good morning.
Good morning morning. आज कति 8 बज्यो?
ए मेरो आमालाई मैले गिफ्ट ल्याइदिएको छु है ल।
को लैजा।
साथीहरू हो, स्वागत छ सबैजनालाई आजको न्यू डे न्यू भ्लगमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन? हामी पनि एकदम फिट एन्ड फाइन। र
उडुले त हेर्छ के लेखिदिएको छ।
मेरो आमालाई चाहिँ मैले यहाँ गिफ्ट ल्याइदिइसकेको छु यहाँनिर।
अँ।
आज यो गिफ्टमा हेरौँ है मेरो आमाले कतिको खोले पकाउँदो रहेछ।
खोले मासुले 5 किलो।
खै अब के अरे मासु 5 किलो? ए अँ ल। अब हिजोदेखि चाहिँ हाम्रो आजदेखि चाहिँ हाम्रो अब इँटाको चुल्हालाई बाई बाई गर्छौँ हामी यहाँबाट। राख्नु त राख्छौँ, साइडमा राख्छौँ। अब दैनिक खोल्यो भने चाहिँ यसमा पाक्छ। मेरो आमालाई गिफ्ट थियो, ठिकै हुन्छ। एउटा खोले चाहिँ पाक्छ होला मजाले। यो चाहिँ यसो कोइला सोइला कोइलौटे सोइलौटेबाट पकाउने खालको पनि रहेछ। यो चाहिँ बस्नु पो मान्ने छैन त यिनीहरू, बस्नु पो मजाले मान्ने छैन त हौ। ल ल साथीहरू, आजको मेरो आमालाई गिफ्ट भनेको यही हो होइन। Keep watching. अब हामी धुपाती सुपाती गर्नुपर्ने हुन्छ। के अरे नयाँ चुल्हामा मासु?
नयाँ चुल्हामा। अँ, अनि यहीमा पस्छ र अनि फेरि हाँसेको हाँसेकै होला।
ल साथीहरू, यहाँ नयाँ चुल्हामा मासु पकाइदिनु। लु आएर मासु पकाउनु त लु यहाँ। उहाँको जोड्नु त म धुपाती गर्छु। के हो के रे हो त?
अब हेर्नु पनि नपाउने त।
ए यहाँ चुल्हा देखेर हेरेको हो। ल ल कहाँ गएर आयो फेरि हिरो डनहरू? दुइटा डनहरू कहाँ गएर आयो? बस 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 बस। ल सुरु स्टार्ट।
सुरु अरूको घरमा त मासु पकाएर नयाँ चुल्हामा स्टार्ट गर्छ भने हाम्रो चाहिँ बाख्राको खोलले पकाएर गर्छौँ है गाइजहरू।
यो पुच्छरले के खोज्दैछ त्यहाँनिर? त्यस्तो अरे साथीहरू, अरूकोमा चाहिँ नयाँ उसमा बक्कैदा
चेलो चेलो
बक्कैदा मासु पकाएर गर्छ अरे उद्घाटन ओपनिङ। हाम्रो चाहिँ बक्कैदा गाई बाख्रालाई खोले पकाएर
गर्नु पर्ने खोइ भैँसीको मासु ल्याउँ त आज।
यहाँ ओपनिङ गर्नु।
अँ
ल ल अहिले लिएर आउनु ल।
ल।
ल आज भैँसीको मासु पकाएर ओपनिङ गर्ने अरे मेरो यहाँबाट सिट्टी लगाएर होइन। ल अब अगाडिको भ्यू पनि देखाइन्छ नि त तपाईँहरूलाई म साथीहरू। टाढा मकैहरू मभन्दा अल्गलो, मैले रोपेको मकै मभन्दा अल्गलो भइरहेछ।
मुसा लागेर के छ बारीमा पनि।
के भन्दैछ?
घरभित्र राख्न, यसलाई चिसो भयो।
दुई माथि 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 बस अहिले।
कस्तो नबोल्नु भएको?
ल साथीहरू,
दिनेश दाइ छ अरे,
हाम्रो आमा र भाउजू चाहिँ, हाम्रो आमा र भाउजू चाहिँ कहाँ जानु आँटेको नि?
के भयो अरे बाहिर?
कहाँ जानु लाग्यो अरे? बोराको ब्याग बोकेर।
फाक लिनु हिँडेको, फाकको उच्यालिनु हिँडेको, फाकको उच्यालिनु हिँडेको।
के अरे फाक्को उचिया, उचिया भनेको बच्चा भनेपछि सुँगुर बाछा लिनु हिँडेको अरे। लु आमा, कति केजी मासु ल्याउने पैसा?
5 किलो ले न।
आज नयाँ चुल्हा ओपनिङ गर्नु पऱ्यो नि त नि।
आगै बलेको छैन है। ए दिए काटेर दिनु नि हौ।
मैले चाहिँ कहाँबाट निकालिदिनु हौ?
हिजोकै
हिजोकै छ। 600लाई पनि 600 पुग्छ।
कति पर्छ हौ मासु?
ल कति 1 केजी ल्याउनु कि आधा केजी?
खै अब भरे के हुन्छ।
ल ल गुड नाइट।
आएको हेर है भैँसीको मासु ल्याउनु।
ल
भैँसीको मासु लिनु
सुँगुरको मासु पनि पैसा दिएको छैन होला साथी भाउजूको।
कुन भाउजूको?
दियो
देऊ न, छैन यहाँ देऊ त, खै कहाँ हुन्छ।
अहिले सुटीलाई उहिले दिइसकेको अहिले।
1 किलोको हौ।
अरे
हेर्नु न त्यहाँ थापै थापै बुझ पचारमा
कहिलेको 1 किलोको?
अनि अस्ति दोस्रोमा खाएको दियो कि दिएन हौ? पहिलो खाएको त एक दियो, दोस्रो खाएको दियो।
छैन।
दोस्रो आएको 2 केजी एकैचोटि दिएको क्या हो? अब हेर, अब हाँस्छ फेरि सुटी।
देऊ न यहाँ, म पनि भैँसीको मासु लिएर आउँछु।
अहिले दिइसकेको भन्दैछु अहिले।
जबरजस्ती गर्छ, देऊ न भैँसीको मासु ल्याउनु पर्यो।
यहाँ बसेर 2 केजीको मासु दिएको के हो? अहिले सुटीलाई
अहिले अगाडि 2 किलो
अगाडि त 2 किलो लगेको क्या हो।
त्यो अगाडिको 2 किलोको त उहिले दिइसकेको थिएँ नि झन्।
जुन सफारी आउँछ त्यहीमा जानु नि हौ।
उसलाई फोन गरेको होइन चाउरे, के भनौँ, उठेकै थिएन होला।
ए यहाँ बाटोमा बस्यो भने सफारी
अन्त
त्यही त एकछिन बस्न कस्तो रिसाउँछ हौ।
आइहाल्छ त हौ। ओइ त पनि जा सुँगुर बाटो लिनु।
फेरि गरिदियो भने यहाँ तल।
लिन्छु लक्कीसँग सुत्यो
राति बिस्कुट ल्याएर दिँदैछु।
यसलाई त हिजो कुन्टुले मेरो लुङ्गी काटिदिएछ क्या, नुहाएर फेर्ने लुङ्गी चाहिँ। अनि ती म खाटमा सुतेँ यसै लडिरहेको थिएँ, ऊ चाहिँ मेरो पछाडि बसिरहेको थियो।
पुरा काटेर खाएछ सबै।
लुङ्गी त टुक्रै यत्र दुलो टुक्रो बनाएछ, थाहै पाइनँ मैले। मैले पनि अब जहिले उसको केस यसो यसो चाड्दै बस्छ त्यसै होला भने लुङ्गी त काटिदिएछ।
ल
अनि डर कुटे खायो।
त्यत्रो भएकोले त खान्छ नि,
हाम्रो त ऊ त्यहाँनिर उठेर ऊ त्यो लुङ्गी नछाइदिकन सुत्दै सुतेछ। उसलाई भित्र हाल्यो भनेर क्या,
त्यत्रोले त खान्छ नि। यसले चकचक गर्दैन त, यसले चकचक गरिहाल्छ नि।
यसलाई भित्र नहाल्थ्यो, यो थपक्क बाहिर सुत्थ्यो होइन। अहिले यो लिजीलाई भित्र हालेपछि उसलाई चाहिँ हाल्यो, मलाई हालेन भनेर होला होइन, चुइकेको चुइके गर्छ। अनि ऊ चाहिँ बेलुकै लकी नआइकन नै खुवाइवरी त्यहाँ उसको कोठामा सुताएको सुतो मजाले। अनि मच्छरले खान्छ भनेर धुप बाल्थेँ, फेरि धुवाले असर गर्छ भनेर निकालेर फेरि धुप फ्यालिदिएँ, सुतो। अनि राति त उसको दाजु आइवरी त बिस्कुट खुवाउँदै रहेछ, त्यसलाई त नदिएको क्या।
त्यहाँको रहेछ
यसलाई चाहिँ के नदिएको छुट्टीहरू?
खोइ
अनि दिएन त जेठाले।
पैसा देऊ न, ती देऊ न 500।
मसँग चाहिँ कहाँ छोडिदिनु अहिले छुट्टीलाई? ल गयो सुँगुर बाटा लिनु। खोइ ल्याएको कुखुरा?
के
ए कुखुराहरू सुँगुर
लिएको त नि अघि खोरमा
हो र। कतिवटा?
दुईटा
दुइटा सुँगुर कसरी गोटा ल्यायो?
महँगो, 12,000मा दुईटा।
12,000मा दुइटा पनि महँगो हो त नि।
आमा पाठालाई पहिला हेरे त महँगो नि। सुँगुर चाहिँ बिक्दैन, सबै काट्दै खानु पर्यो। जेठीको मासु आजैसम्म सही छैन।
पाठा चाहिँ त्यस्तो महँगो लाउँछ, सुँगुरको लास्टमा सुँगुर चाहिँ भाउजूको खै सुँगुर मासु पैसा दिन्छ होइन?
दियो नि त मासु अस्ति 200 रुपियाँ दिएको हो कि 300 रुपियाँ लगाइदिएको छु भैँसीको मासु। 700 अरे, ए 600 अरे हड्डी मासु।
700 पर्यो।
के अरे?
600 अरे
हो र।
त्यही त पाखा महँगो भयो त।
निस्कट मासु। खसीको दाम पुग्ने रहेछ भैँसी।
अब जस्तै हुँदो रहेछ नि।
अब बिहे गर्नु सक्दैन छोराछोरी।
खोइ अब यसमा उयो बनाउने होइन त?
आगो मरिसक्यो, खोल्ला खोले चिसो भइगयो।
कतिको बल्दो रहेछ आगो बल्यो?
के को चिसो हुन्छ भर्खर मजाले बोल्छ।
बल्छ।
ल त सावधान भयो, मैले पनि ल्याउनु पऱ्यो एउटा।
मासु पाक्दैछ। मासु पाक्दैछ। आज यो त अस्तिको होइन? आमा अझै सकेको छैन। अब भैँसीको पनि ल्याएको होइन?
खरारो राख्न आँटेको क्या।
भैँसीको पाकिसकेको
अनि तिमीहरू पाएन?
सुर साह्रै छैन हो।
किन के गरेर आमा आएन?
ऊ खड्किन भाउजूसँग गफ हान्दै बसिरहेको छ। कोही यो चाहिँ निकालिहाल्नु न, यो खरेको खरिसक्यो धेरै।
ओइ ओइ ओइ
हेर यत्रो खरिसक्यो, यत्रो खरिसक्यो है साथीहरू। नुन लाग्यो?
खोला खोला, रुख रुख, ढुङ्गा ढुङ्गा।
ए यो चुलाको खुट्टा ल्याउनु न भन।
गनाउनु थाल्यो है।
पाउरे।
बुढीहरूलाई पनि खाएर लाग्यो।
आम्मो, मेरो आमा त फुली छिन्, पुरै फुली छिन्।
यो धुलो उडेर अब बुढो भएपछि फुल्छ नि त। अनि
भनेपछि यहाँ मासु भैँसीको ओपनिङ नयाँ चुल्हामा होइन र?
अघि खोले पकाइसके, सुकेको मासु
हुन त हो, कतिको राम्रो बल्दो रहेछ आगो,
बोल्छ भनेको नि मैले।
कतिको मजाले बलेको नि। Nice performance.
यो चाहिँ यस्तो भाँचेको नहुनु पर्ने नि, यसो यसो हुनु पर्ने, यसो भाँचेको चाहिँ यसो।
अलिक खुला, यस्तो यस्तो खालको खुल्ला हुनुपर्ने क्या। अनि ठिकै छ, बलिरहेको छ। यो अलिकति माथि खोलिदिनुपर्छ होला हौ, उयो दाउरा अलिक धेरै पसेन क्या।
कुन के ए त्यति भए भइगयो नि, योभन्दा कति लाउनु?
हो
दाउरा छ भन्दैमा यति लाउनु त।
ठिकै छ ल, ठिकै छ ल। यो चाहिँ हाँडी है साथीहरू, हाँडी
यसलाई हाँडी भन्छ।
के भन्छ
खै पानी ल्याउ न हौ, बसाउन किटको कराई
यो कराईलाई, के भन्छ? हाँडी भन्दैन र?
होइन, अलिक सानो कराई ल्याउनु पऱ्यो। अब हुन्छ त अनि
ल अझैसम्म पाएको छैन।
गाउँले अर्ग्यानिक भिडियो दिन्छ। एउटा दिदीले पनि हाम्रो भिडियो साह्रो हेर्छ अरे। अघि सुँगुर यता सुँगुर आउनु यता भन्दै थियो, मन पराएन भाउजूले।
ए
होइन जेठी भाउजूले भैँसीकै मासु पकाएर खायो आज।
अनि के खायो त?
अनि यो त अहिलेदेखि पकाएको होइन, चाम्रो चाम्रो भयो त। एउटा त टोक्नु नसकेर पुन्टुलाई पो दिएँ। कसरी खायो हौ यस्तो चाम्रो?
अहिलेदेखि पकाएको होइन, त्यही भएर अघि मैले सिटी लाउनु भनेको। नयाँ चुल्हा खियाउनै पऱ्यो सबै।
अनि परेमा पकाएर खाने भनेको होइन त। ए चुलामा
अन्त चुल्हामा सिटी लाउनु पऱ्यो नि त।
भाँडा कुकर कालो हुँदैन।
अनि पोतो लाउनु नि,
मलाई अल्छी लाग्छ मासु।
के अरे
उहिले भुसे चुलाको कालो गरेको मस्काएर नानीहरूलाई टिफिन खुवाउने पुऱ्याएको। अहिले जति सुविधा उति
पोतो चुल्हामा छान्नु हात कालो हुन्छ त नि।
अनुहारैभरि लुगाइभरि हातखुट्टा फुटेर मान्छेलाई जसरी गरे पनि हुँदैन।
साथीहरू, मेरो आमालाई यहाँ सब्जी पकाउनु भएको आज नयाँ चुल्हामा ओपनिङ गरेको लगभग 1.5-2 घन्टै हुन आँटिसक्यो होला। खै अहिलेसम्म पाक्दैन।
पाकेकै छैन।
यसो गरौँ आमा, यसलाई बिहानदेखि बेलुकासम्म बनाऊँ, खोले बनाऊँ, हामी चाहिँ अर्कै सब्जी पकाएर खाऊँ।
अब पाक्नु आँटो।
ल लाग्दैन त नि, खाजा पनि खाएको छैन केही खाजा।
अनि भोक लाग्यो? भात त पाक्यो नि।
ए मेरो आमालाई गिफ्ट,
भन्न
मेरो आमालाई गिफ्ट।
कहाँ थियो?
न्यानेली छु। ए
आची मरेछ।
छैन हौ मरेको।
कहाँ थियो?
ए
अँ छैन, पक्रिसकेछ।
ए ए चल्दैछ,
चल,
मरेछ,
कहाँ झरेको थियो?
उहाँ झरिरहेको थियो क्या। के त यो बाँच्दैन होला जस्तो लागेको थियो।
हा हुन्ड बाँच्दैन, हुन्डरीले हो।
हुन्डरी झारेको हगिन्जेल भएछ बिचरा।
रुपी रहेछ
रुपी होइन ल, यत्रो थियो अन्डा त मरेछ। अघि त बाँच्ला जस्तो थियो त हौ।
अघि।
अघि त मैले उयो दिएको,
अनि यहाँ भिडियो आइसकेछ त अनि।
यो हिजो भेटाएको नि, अघि चाहिँ अघि हेर्दाखेरि बाँच्ला जस्तो थियो। भट्टै झरो फुटेको थियो क्या अन्डा यसको।
ए अन्डाभित्रको। अनि त्यहाँ केही निस्केको छैन, अनि कहाँ हुन्छ त त्यो?
त्यही त। ल कतिखेर पकाउने हो मेरो आमाले। ल साथीहरू, हिजोको चराको बच्चा मरेछ। खाना पनि दिएको नि त अघि मैले।
त्यसले खान्छ त्यस्तोले।
गएछ त नि, खोइ खुवाइ भएछ। अच्छा मजा आएन नि। ल आजदेखि ए हगिन्जेल भएछ है।
त्यो नधु त।
बल्ल अब चाहिँ रेडी भयो, तयार भयो।
मेरो साथै गयो होला झन्डै।
एक घन्टा झन्डै 1.5 घन्टामै पकायो, पकाउनु पनि अनि यो भयो। अब अर्कोपल्ट सिटी लाउँ है आमा, हुँदैन यो तरिकाले, मलाई मजा आएन। यहाँ हाम्रो उयो दिनु त, उयो आमा उयो दिनु उयो म त।
नेपाली ने
ल साथीहरू अब हामी खाना खानु लाग्या हौँ पर्ने।
हजुर
मलाई पनि दिनु न सब्जी छ।
भात खानु आँटेको नाना, आउनु है।
ओए फुपू कान्छीलाई बोक्छ भित्र बस्छ।
के को बोरा?
भुस्ने भयो।
ए हुँदा पनि हुन्थ्यो नि अब।
देमा आउनु यहाँ उयो खानु न सब्जी, भुइँची मासु
आउनु न, आउनु न हौ।
के अरे भैँसीको मासु
जेठीको पाठा किन्नु गएको थियौँ कि
नि त आमा। यो मलाई पनि यो धेर हुन्छ मासु
ल्यायौ
यहाँ छ अँ
ल्यायौ कान्छी म त नखाने, दाँतभरि पसिहाल्छ।
होइन,
खोइ अनि आमालाई छैन म त खान्न कान्छी, नै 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 नै
न हौ, ऊ हामीलाई भात लगाइदिएको छ।
ऊ यहाँ लागिसकेको छ हौ भात हो। यहाँबाट अलिक बुटी बुटी खान्न देमा।
नै नै म खान्न
यहाँ पनि राम्रै छ।
ए हल्ला नि
यति नै धेर भयो यो पनि।
यता देमा
बेमाला पिना खोइ ऊबाट काठको मुढा ल्याउ न।
बस बस म
बोलाइदिन्छु।
नाना भात पनि खानु थोरै
नखाने माथि चाहिँ कसले खाइदिन्छ, नखाने भात
भात छ त। ए
परोसना गर्दैछ।
यहाँ बस्नु, यहाँ बस्नु भाइको छेउमा
गर्दैछ। यसलाई खाने बेलामा जहिले चस्ल्याक्क आइपुग्छु। अनि ल्यायो पाठा
मैले त ल्याइनँ, जेठीले ल्यायो।
कतिवटा?
कति 5,500 र 6,500 होला हौ।
केटै केटा बेग्ला बेग्लै
अँ
भागे भागे मानिहरू मात्रै खाने बेला चस्लो खाएपछि खोइ मलाई
किनेको? ए अनि बाँध्दैन
बाँध्दैन मुखै बुझा।
बुच्चै बुच्चा
को
5,500 र 6,000।
6,500 र 5.5 12,000मा हौ।
ए अनि अलिक आठौँ बाह्रौँ भएन।
ए ल
म त मासु खाँदिनँ नि, यत्रो नै दाँतले नै हुँदैन,
हान्न हान्न दिदी, ए हान्न दामी छ क्या भैँसीको मासु।
बेमा धेरै खाँदैन।
दाँतले नै हुँदैन
अनि उयो ए बट्टी उनीहरूले काट्यो।
उनीहरूले नै।
बट्टी भनेको
हाम्रो त आफूले काट्नु पर्ने, किन्नु पनि।
बट्टी भनेको के हो?
जेठीले म त बट्टी काट्दिनँ भन्नु नि त।
बट्टे भनेको त्यो नगरपालिकामा दिन्छ नि, भैँसीको त 1000 अरे,
तपाईँले कति काट्नुभयो?
अझै बढी भन्दै थियो 1200 अरे।
तपाईँले काट्नुभयो उनीहरूले काट्यो हो र?
हामीले किन्नेले जहीँ पनि किन्नेले। भैँसीको मासु त मनपर्छ कि दाँतले नै खानु। चुलाले खै त कति ल्यायो?
1000 रुपियाँ। कम्ती राम्रो छैन, कस्तो मजाले बोल्छ है आगो।
म यस्तै भनेको
हुन्छ हुन्छ त।
योभन्दा मोटो मोटो कान्छी उयालेको थियो नि, कस्तो राम्रो राम्रो नयाँ चुला।
कहाँ नबिकेर नि कबाडीमा
कसले हौ?
योभन्दा मोटो मोटो लाइनबाट बल्ने पनि
हो र।
देखेको मैले।
चिल्लो चिल्लो थियो। किनौँ न हाम्रो आपालाई भनेको माने। बाख्राले खोले पकाउनु सजिलो छ नि त्यति बेला।
बाख्रालाई खोल्ने तरकारीहरू
अब खोइ यहाँ खोर्सानी अचार लगाइदिनु भएन रहेछ त हौ।
त्यही देमाको छेउमा दिएको थियो त।
दिउँ अचार खाने? करेला खानु न,
अचार हो।
केले लाउनु?
करेला हजुर उहिले लाउनु न चम्चीले।
अब यता खुट्टाबाट लाउँछु ल,
हुन्छ होइन, भाज्नु भाज्नु
भरेको। नखाने, म त खाँदिनँ खाँदिनँ।
खायो हौ किन?
माथि नै खोली खाइदिने, चारो बसाउँदै गरेको त।
हिजो बसाउनु भएन?
हिजो बसाइनँ, रेडी गरेँ आज। काममा पनि जानु भयो।
कहाँ राख्ने अनि तपाईँले फेरि?
जानुपर्ने चाहिँ कहाँ?
जङ्गल
ल साथीहरू यहाँ च्याउ खोज्नु जानुपर्ने अरे।
च्याउ खोज्नुलाई यहाँनिर ड्युटी छोडेर बसेको दाइ त सुतेर पो बसिरहेको।
पानी पर्छ होला नि त भरे फेरि।
ए केही पनि हुँदैन,
त्यही जङ्गलमा त रुख हावाहरू हुरी चल्यो भने त डेन्जर हुन्छ नि।
हुँदैन दाइ, आउँदैन, केही पनि हुँदैन।
अरे
अँ
ओ ओ ओ जल्दी भाउजूको जामा लाएर हिँड्ने के हो? परबाट हेर्दा त भाउजूको जामा लाएर हिँडेको सुन्टी अलिक राम्रो थिएन।
त्यही भएर त अलिक माथि पठाउनु न भनेको टेर्दै टेर्दै कता।
यहाँ हेर्न ल साथीहरू, हामी हिँड्यो अब जङ्गलतिर। Keep watching guys. आज अशोक भाइले उल्काएर है यो सबै।
त्यो ज्याकेट चाहिँ अलिक माथि तान्नु न हौ, पछाडि त घुँडामा आइरहेको छ त। यसो गर्नु।
भाउजूको जामा लाएर हिँडेको क्या। साथीहरू हामी यहाँ जङ्गल छिरिसकेको छौँ। यहाँ दाजुभाइ तिनजना हामी आइसकेको छौँ होइन। है अच्छा माछा के अब हामी भनेको भित्र छिर्छौँ साथीहरू। के नै एउटा अन्त निङ्गुरो बे गर्दो रहेछ। अँ यो चाबी यहाँ राखौँ कि राख्ने? हेरौँ है साथीहरू, आज भेटिन्छ कि भेटिँदैन त। तिनजना दाजुभाइ चाहिँ ह्यान्डसम भएर हामी आइसकेको छौँ यहाँनिर च्याउ हन्टिङ हान्नु। यता त जाउँ न अलिक भित्रभित्र। ल साथीहरू, हामीले च्याउ एक एक झोला भेटायौँ। खोइ
दुईवटा मात्रै तर भने होइन, उयो बनाएर हान्नुपर्छ।
कान्छ एक झोला च्याउ देखाउ त।
भनेको
दाइ खतरा छ नि,
ल हरियो खालको च्याउ है साथीहरू,
बाल्टिन उयो मात्रै रहेछ, कहाँ तिन साग पुग्छ त?
पुग्दैन हौ,
निङ्गुरो मात्रै रहेछ, निङ्गुरो मात्रै भेटाइयो साथीहरू।
बोतलले बोरेको।
ल अब सधैँभरि घिउ र भात चाहिँ हुँदैन कि, खास चाहिँ हामी हुनु चाहिँ च्याउ कि निङ्गुरेकै हन्टिङमा आएको, तर यहाँ निङ्गुरे थोरै भेटाइयो।
तिम्रो बनाएर हान्नुपर्छ क्या भाइ, खर्राएर
अब तलतिर खोज्छौँ अनि लाग्छौँ साथीहरू। ल साथीहरू, मेरो हामी घर पनि आइपुग्यौँ। मेरो आमा चाहिँ च्याउ ल्याउनु आउनुभएको छ यहाँनिर।
किनेर ल्याएको च्याउ कसले खाइसक्ने यहाँ? ए हाम्रो घरबु त घर पनि बोलाएको रहेछ त नि।
अब मजाले नै नि ए पाहुना बोलाउँदैछ जस्तो चाहिँ भित्र सुतिरहेको होला नि।
खै जेठी कता गयो?
ए पाहुना बोलाएको?
के टोकिदिएर कुद्दै थियो त?
हँ चप्ले फेरि टोको अरे नि। के कुन चाहिँ चप्ले टोको? टन्न ल्याएको छु। सकिनु सोल्टी कहाँ गयो?
निङ्गुरे चाहिँ खोज्नु नि, अलिक सिले आँखा देख्दैन।
अलिअलि त भेटाएको नि निङ्गुरे, केटाहरूले बोकिरहेछ। त्यो पनि कहाँ चेप्टाइसक्यो होला।
लक्ष्य दाजुको पौडी खेल्नु बोलाएको छ, जाऊ
कहिले
आज।
गएर पौडी खेलेर आउनुपर्ने? अस्ति कान्छी भाउजूकोमा पनि जानुभयो? सानो भेटाइयो त नि आज।
ऐ लाटो दिएन, पौडी खेल्नु गयो।
ए मैले ल साथीहरू, झ्याम्मा हामीले च्याउ पनि लिएर आयौँ होइन। अब भरे कराईभरि पकाएर खान्छौँ। कहाँ कहिले आउँछ हौ?
मलाई खतरा हेलमेट चाहिरहेको छ डगको मिरीमै माथि दाइले दिएको हेलमेट पसलको दाइले दोकान बेच्न आँटेको रहेछ कि, अनि कुन चाहिँले छोडिरहेको छ र कालो दामी छ।
कहाँ खोइ को दाइ? यहाँ आउनु न। अँ यहाँ आउनु न, म कुदाउँछु। यहाँले म कुदाउँछु।
अनि मलाई के सेकेन्ड ह्यान्ड हो भनेर लैजाऊ, सामानहरू त कति छ।
खोइ सबै खानु त नखाऊ होला हौ, नखाऊ होला हौ।
चमेलीलाई दिउँ, दिइ पो हाल्छु नि म त फेरि।
सबैले दिउँ पैसा
दिएको
कसले दियो भने?
कसले दियो?
अँ भाउजूले कि तपाईँले?
मैले दिएँ, भाउजूले दियो।
के पैसै पैसा छ कि हौ?
पैसा पैसा छ नि के।
ठिकै भाउजू, यिनीहरूले पनि खान्छ अरे। ल के लिएर आएको?
कुखुराको चल्ला खड्कीकोबाट।
कसकोबाट? गिरिराज? कसरी गोटाले?
खोइ गोटा त सोधिनँ हौ म त, त्यति 120 होला नि, चारवटा।
कतिवटा लिएको?
ए आमा, पैसा नभएको बेला चल्लाहरू लिएर लाउँछ मेरो आमाले। अचार किन्ने पैसा खोइ
मजीमा कहाँ राख्नु यो?
खरेरी लागिरहेछ, अब चल्ला बोकेर आएछ, के भन्नु?
यो तल्लै खोरमा राख्नु ल, तल्लै खोरमा एक यहाँ त टोक्छ होला यसले।
फेरि गिरिराज चल्ला बोकेर आएछ। ठुलोलाई यता तल राख्नु नि त,
होइन, त्यहीँ उसको त्यो त्यसको मृत्युदण्ड आउँदैछ।
त्यो मृत्युदण्ड आउँदैछ। पाँचवटा
पानी चुइन्छ क्या यहाँ त?
कतिवटा
पानी चुइन्छ क्या हौ?
चुइन्छ होला नि, अनि ऊ माथिबाट चुइन्छ नि। कतिवटा बोकेर आएको?
5वटा हौ।
पानीभरि किराएर है मच्छर होला।
यो सफा गर्नु पर्यो। खोइ खोइ, यहाँ यो राख त, यहाँ राखिदिनु त एकछिन। यो यहीँ यहाँ लोकलमा।
ए यतिकै झुन्डाइदियो।
ए ऊ त्यहाँ मरिराखेको रहेछ त्यो।
ऊ मले लागेर यतिकै झुन्डाइदिइराख्नु नि।
एकछिन है। अहिले मर्दैन क्या।
के गर्छ गर्छ मेरो आमा साथीहरू। साथीहरू मेरो आमाको चल्ला चल्लीहरू यहाँनिर आइसकेको छ। अघि सुटुक्कै कहाँ गएर लिएर आएछ माथिबाट।
भोलि गिरासको मासु त खान्छस् नि।
यहाँ छ हाम्रो हिलोहरू। पछि ठुलो भएले उले आ गर्नु तिमीहरू। यहाँ छ ऊ ट्रम्पवालाहरू। के अरे आमा? पछि के अरे?
गिरासको मासु त खान्छस् नि।
कहिले पछि? म खाँदिनँ, मासु खानु छोडिदिएको।
ल
म शाकाहारी भएको अब, भेज। यहाँ देवाको गमलाहरू खाइदिएर यो सालेलाई
यसले अनि हिर्काइस्।
हिर्काउनु पऱ्यो नि त। के हुने गरी के गर्छ भन्छु त, हतार हतार पानी दिने पनि भेटाइहाल्ने। टोइलेटको होइन, उयोको मतलब उयो बस्नेको होइन। अब लगो यो चाहिँ पानी दिने अरे साथीहरू। त्यो अहिलेको गिरिराज चल्लाहरूलाई हेर नि त, पोथी चाहिँ अगाडि अगाडि कुदेको।